अब अगरबत्ती हेर्नुपर्छ कुन साइडमा छ अगरबत्ती हैन। एउटा अगरबत्ती छैन रहेछ। डिस्गस्टिङ हुन्छ, एक्सिडेन्ट भएको जस्तो छ, गाडीको सिसाहरू फुटे जस्तो छ। म तपाईहरुलाई देखाउँछु।
अङ्कल आन्टीहरू को कोले हेरिराख्नु भएको छ? अब चाहिँ मैले चाहिँ खाना खाइसकेको छु।
Hello hello guys, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हल्का हल्का घाम पनि लागिसकेको छ। अनि आजको बिहान तपाईहरुको कसरी सुरुवात गर्नुभयो हैन? अब मैले चाहिँ नास्तामा चाहिँ मेरो प्रत्येक दिन हुने भनेको कफी हो हैन। तपाईहरुले चाहिँ के खाएर सुरुवात गर्नुहुन्छ? मैले चाहिँ कफी पिउँदैछु भर्खरै। अनि अब चाहिँ बाहिर चाहिँ हल्का मौसम चाहिँ हल्का हल्का जाडो जाडो टाइपको छ। अनि जाडो जाडो भावनाले अब दिउँसो चाहिँ गर्मी हुन्छ, बिहानमा आजभोलि चाहिँ हल्का जाडो जाडो छ। अब चाहिँ म कफी पिउँछु। गाइस हेर्न सक्नुहुन्छ मैले चाहिँ ज्याकेट लगाइसकेको छु, म तयार भइसकेको छु हैन। अब चाहिँ म बजारतिर जानेछु। बजारतिर खासै त्यस्तो केही काम त छैन हैन, तर एउटा कुरा अगरबत्ती किन्नु छ आज हैन। अगरबत्ती यो सानो सानो प्याकेटहरू ल्याउँदा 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 त्यो राम्रो हुने रहन्छ के, त्यो ठुलो प्याकेटमा हुन्छ। अनि त्यो ल्याएपछिमा अलि धेरै दिन चल्छ हैन, पूजा गर्दा काम लाग्छ। त्यो भएर चाहिँ आज अगरबत्ती लिन जानेछु। अब चाहिँ जान लागेको म बजार जान्छु हैन। त्यसपछि म त्यहाँ चाहिँ जाने बेला चाहिँ तपाईहरुलाई म देखाउने छु के के हुन्छ है। Let's see. पढ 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 जेनिसा पढ,
उदाहरणमा दिए जस्तै वाक्य बनाउनुहोस्।
धेरै पढ्ने है।
घर।
पुरा यो सबै पढिसकेपछि बल्ल मात्रै स्कुल जाने है।
हुन्छ।
ल के भन्ने,
आज चाहिँ म स्कुल जाने हो। अनि मैले चाहिँ यो अब किताबहरू पढ्न लागेको छु। मैले चाहिँ किताबहरू पढिसकेपछि अनि कपडा लगाइसकेपछि म चाहिँ स्कुल जान्छु।
कपाल कसले कोरिदिन्छ?
मम्मीले।
ल मम्मीलाई कपाल कोर्न लगाउने पहिला, अनि सबै होमवर्कहरू सबै पढिसकेपछि मात्रै स्कुल जाने। ल ल म चाहिँ बाहिर गएँ है, बाई बाई।
हुन्छ।
हेर्न सक्नुहुन्छ बिहानको समय, घाम लागेको छ हैन। यस्तो छ वातावरण आजको, घाम लागेको छ, मस्त छ हैन। तर बिहान चाहिँ एकदमै राम्रो लाग्छ, किनभने बिहान चाहिँ आनन्दको हुन्छ, एकदम पिसफुल मोमेन्ट हुन्छ हैन। धेरै चाहिँ हल्ला, धेरै हल्ला हुँदैन हैन। ओके गाइस, म चाहिँ अब जान थालेको। गाइस अहिले चाहिँ म अगरबत्ती लिन जाँदैछु हैन। यहाँभित्र चाहिँ यस्तो छ, अहिले चाहिँ खुलेको छ कि छैन म हेर्छु हैन। सायद खुलेको छ होला। खुल्या छ, खुल्या छ साथीहरू, खुलेको छ। तर त्यो मैले भनेको अगरबत्ती छ कि छैन हैन। अब अगरबत्ती हेर्नुपर्छ कुन साइडमा छ अगरबत्ती हैन। 99 धेरै जस्तो सामान चाहिँ यहाँ चाहिँ 99 मा छ। अनि अगरबत्ती चाहिँ कुन साइडमा छ? यो चाहिँ यता हार्पिकहरू, क्लिनरहरू भयो। त्यसपछि साथीहरू यहाँ चाहिँ अगरबत्ती छैन कि क्या हो जस्तो लाग्यो मलाई। खास अगरबत्ती नभएको पनि स्टोर हुन्छ र? अगरबत्ती त हुनुपर्ने हो। यो के हो? यो त होइन होला। यस्तो हुन्छ र अगरबत्ती पनि? यो पनि होइन। तर अगरबत्ती चाहिँ कहाँ छ कहाँ? अगरबत्ती नभएको पनि स्टोर हुन्छ र? यस्तो छ कि स्टोरी। यहाँ चाहिँ अगरबत्ती छैन रहेछ हैन। खै यहाँ अगरबत्ती नयाँ नयाँ भएर नराखेको हो कि अगरबत्ती नै रहेनछ यत्रो स्टोरमा हैन। यत्रो भिआइपी स्टोर छ तर पनि अगरबत्ती छैन रहेछ हैन। अब म चाहिँ अगरबत्ती बाहिरबाट लिन्छु, अब कहाँ छ अगरबत्ती हैन, अब हेर्दै जाउँ। यहाँ यत्रो सप त यहाँ भस्मै ठुलो छ हैन, यत्रो ठुलो सपमा पनि एउटा अगरबत्ती छैन रहेछ। डिस्गस्टिङ। गाइस यहाँ चाहिँ एक्सिडेन्ट भएको जस्तो छ, गाडीको सिसाहरू फुटे जस्तो छ। म तपाईहरुलाई देखाउँछु। यस्तो भएछ गाडी त, पुरै पेन्चर बनाइदिएछ।
पुरा पेट्रोल डिजेलभरि यहाँ तल खसिरहेको छ, हेर्न सक्नुहुन्छ। गाइस, यहाँ चाहिँ अटो र कारको एक्सिडेन्ट भएको रहेछ होइन। यो अटो ठोकिएछ कारसँग होइन, कारसँग यो अटो ठोकिएको रहेछ। अनि पुरा त्यो कारको ट्याङ्की नै फुट्यो कि जस्तो लागिरहेछ होइन। पुरा डिजेल ट्याङ्क नै फुटेछ पुरै। गाइस, यहाँ हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई मैले देखाएँ होइन। म चाहिँ अहिले घरमा जाँदै थिएँ होइन, यो बाटो भएर घरमा जाँदै थिएँ। यहाँ चाहिँ अटो र कार ठोकिएछ होइन। अटो र कार ठोकिँदाखेरिमा कारको अगाडिको पुरा त्यो पुरा फुटेको छ होइन। अनि अब के गर्ने भनेर चाहिँ ट्राफिकहरूले उ गर्दैछन्। अब म जाँदैछु, यो मेट्रो मार्टमा जाँदैछु। यहाँ पाउँछ कि पाउँदैन, यहाँ चाहिँ पाउँछ कि पाउँदैन। यो पनि राम्रै मार्ट हो, यहाँ पाउन सक्छ सायद। यहाँ रहेछ यो। 60 रुपियाँ, यसलाई 100 नि। यो राम्रो हुन्छ, क्वान्टिटी त्योमा बढी हुन्छ कि योमा? त्योमा त्यही दिनु। गाइस, मैले चाहिँ लिइसकेको छु अगरबत्ती। अब म चाहिँ घरमा जानेछु। गाइस, अहिले चाहिँ दिउँसोको समय भइसकेको। मेरो बुढीले चाहिँ नास्ता बनाएको रहेछ, सुजीको हलुवा हेर्न सक्नुहुन्छ। तपाईँहरूले खानुभएको छ कि छैन सुजीको हलुवा होइन? हेर्न सक्नुहुन्छ यस्तो राम्रो। मलाई चाहिँ सुजीको हलुवा फेरि एकदमै मनपर्छ। अब चाहिँ म हलुवा खान्छु साथीहरू। Welcome Jenisa, कहाँ स्कुलबाट आएको?
स्कुलबाट आएको।
ल welcome है, thank you भनेको।
Thank you.
के के पढाइ भयो आज?
आज सबै विषय पढाइ भयो।
5 बज्न थालेको छ होइन। अनि हाम्रो घरमा चाहिँ कपडाहरू राख्दैछौँ हामी, हेर्न सक्नुहुन्छ। यो लगेजहरूमा कपडाहरू, अब चिसो दिनको कपडाहरू, तातो तातो कपडाहरू अब चाहिँ प्याक गरेर राखिदिँदा हुन्छ, किनभने दिउँसोमा चाहिँ गर्मी भइसकेको छ होइन। ल पुरै राखेर अब चाहिँ पातलो कपडाहरू ओढ्ने टाइम चाहिँ भइसक्यो। गाइस, साँझ परिसकेको छ। अब चाहिँ हामी खाना खाँदैछौँ होइन। खाना खाइसकेपछि फेरि मेरो चाहिँ धेरै नै काम छ, भिडियो एडिटिङ गर्नुपर्ने छ होइन। फिलहाल खाना खानु पर्यो होइन। हेर्न सक्नुहुन्छ खानामा चाहिँ दाल भात बनेको छ होइन।
अङ्कल आन्टीहरू को कोले हेरिराख्नु भएको छ? अब चाहिँ मैले चाहिँ खाना खाइसकेको छु। बाबाले चाहिँ खाना खान लाग्नु भएको छ। अब चाहिँ म एकछिनमा पढ्ने पनि छु।
ल गाइस, अब चाहिँ खाना पनि खाइसकिएको छ होइन। अनि रात पनि परिसकेको छ। अब चाहिँ मेरो चाहिँ भिडियो एडिटिङको टाइम भयो होइन। अब चाहिँ तपाईँहरू सुत्नुहोस् साथीहरू, किनभने अब चाहिँ भिडियो एडिटिङ गरेर फेरि तयारी गर्नुपर्ने छ। किनभने प्रत्येक दिन मेरो च्यालेन्ज त तपाईँहरूलाई थाहा छँदैछ होइन। 60 दिनमा 60वटा भिडियो पोस्ट गर्ने च्यालेन्ज छ। प्रत्येक दिन हाम्रो भिडियोलाई चाहिँ माया गरिदिनु होला। ल साथीहरू, भिडियोमा मिठो कमेन्ट पनि गरिदिनु होला। आजको भिडियोबाट छुट्टिन्छु। Bye bye.